घरको एक्लो छोरी is not a एक्लो छोरी, she is a helper, like a servant. कस्तो लाग्यो मेरो इङ्ग्लिस? सो हेलो अनि नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को मिनी भ्लगमा। आज चाहिँ मैले बिहान खानासाना खाइसकेपछि काम केही पनि थिएन। आज मकै लगाउँछौँ, भोलि मकै लगाउँछौँ भन्दा भन्दै मौसमले गर्दाखेरिमा आज 6-7 दिन ढिलो भइसक्यो। अनि यो खेतमा चाहिँ यस्तै दाउराहरू फिजालिएर राखिएको थियो। मैले पहिला सबभन्दा अगाडि यिनीहरूलाई काटेर एक ठाउँमा राखिदिएँ। त्यसपछि गएँ म घरको पछाडि पात ल्याउनतिर। अब यो पातले के गर्ने भन्दाखेरिमा भैँसीको गोठमा हाल्ने, ताकि भैँसीलाई चिसो नलागोस् भनेर। अनि त्यसपछि पात ल्याउनु चाहिँ घरदेखि अलिकति टाढो थियो, 2-3 मिनट भनेर भन्न मिलेन, आधा सेकेन्ड पनि भन्न मिलेन, 1 मिनट। अनि त्यसपछि पातहरू गोठमा ल्याएर यसरी खनाएर राख्ने। अनि मैले यस्तै गरेर 6-7 डोका नै बोकेको थिएँ, घरदेखि नजिकै हो नि त, 4-5 दिनको लागि हुन्छ भनेर। बाहिर मौसम पनि पानी आउने जस्तै भएको थियो, पानी आयो भने त गिलो हुन्छ, त्यही भएर मैले 6-7 दिनको लागि सिमोटेर राखेँ। अनि त्यसपछि काम सकिसक्यो भनेर खुसी भएको थिएँ त। मौसमको कुरा गर्नुहुन्छ भनेपछि ए भगवान्, पानी आउला जस्तो भइसकेको थियो, भोलि मकै लगाउँछु सोचेका थिएँ, फेरि मौसम यस्तो गर्न थाल्यो। अनि मैले यो पातहरूलाई सिमोटेर आगो लगाइदिएँ।
त्यसपछि म लागेँ घरतर्फ, मेरो काम पनि सकिएको छ। सो अब चाहिँ मेरो भिडियो हेरिहाल्नुभयो, गएर युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु। काम खतम भए सँगसँगै आजको लागि भिडियो पनि यति नै। So thank you so much साथीहरू, यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा।